So hello guys, this is Enigmatic here. र धेरै पछि मैले भिडियो रेकर्ड गरेर जस्तो लाग्यो होइन, त्यस्तै फिलिङ आयो। सो त्यही भए पनि अब मैले अस्ति हो कि हिजोको भिडियोमा मैले भनेको थियो म मेरो स्कुल देखाउँछु भनेर। सो भनेको थिइनँ जस्तो लाग्यो, बस स्टिल मैले देखाइदिन्छु नि होइन। So guys, this is my school है, this is my school. पढ्न पनि राम्रो पढाउनुहुन्छ, मिसहरू पनि राम्रो हुनुहुन्छ। सो अब म हिजोको दिन होइन, हिजोको दिन म घुम्दै थिएँ होइन र, घुम्दै थिएँ। अब नथिङ सो युजुअल घुम्दै थिएँ म। त्यति बेलामा I just feel like nobody cares about me, oh no, nobody cares about me भनेर, मेरो बारेमा कसैलाई फरक पनि पर्दैन, म जे भए पनि nobody gives a fuck about me. So त्यस्तै फिलिङ आयो मलाई, जसले गर्दाखेरि मेरो मनमा एकदमै पिन्च भयो भनेर हल्का हुन्छ नि कसैले अब मतलब कि आफूले जति एफोर्ट देखाए पनि तिनीहरूले मतलब गर्दैन नि हाम्रो बारे। त्यतिखेर एकदमै मन दुख्दो रहेछ होइन। सो इभन दो त्यस्तो फिलिङ आए पनि होइन, मैले के भन्छ त्यो फिलिङलाई कसरी टक्कर दिएँ थाहा छ? त्यो फिलिङलाई मैले एउटा कुराले मात्र टक्कर दिएँ। Let me show you guys. पछि जाँदैछु। त्यो सबै फिलिङलाई मैले नेचरले टक्कर दिएँ। यस गाइज, नेचरले टक्कर दिएँ। खै हावाको आवाज चाहिँ केही नसुन्ला जस्तो छ होइन, हावा एकदमै बढी चलिरहेछ। सो यस नेचरले टक्कर दिएँ। म के भन्छ जब स्याड हुन्छ नि त्यतिखेर म कौसीमा आएर बसिदिन्छु क्या। अब कौसीमा के छ भन्दाखेरि look at this, अहिले damn minute, look at this flower, look at this flower, and look at this, look at this flower. अब यो फ्लावरहरूलाई चाहिँ मैले दिनदिनै प्लान्ट, यो फ्लावरलाई मैले प्लान्ट नगरे तापनि मैले जहिले पनि पानी दिन्छु भनेर। र यो फुलहरूलाई उभेको उम्रेको मैले देखाएको छु क्या। त्यो फुलहरू मलाई एकदमै राम्रो लागे पनि I don't, मैले टिप्दिनँ त्यसलाई, किनभने I love it, मलाई त्यो हेरिराख्न मन लाग्छ होइन। The way wind blows into it, जस्तै कि कस्तो मजाले हावा हुन्छ नि, हावा ब्लो हुँदाखेरि त्यो पनि यस्तो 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 गरेर घुम्छ नि, त्यतिखेर I just love that thing, love to watch that thing होइन। अब यसरी के थाहा पाएँ भन्दाखेरि, wait, let me turn down the brightness. So यसरी के थाहा पाएँ भन्दाखेरि जब तिमीसँग कोही हुँदैन नि होइन, न साथीहरू हुन्छ न फ्यामिलीहरू नै हुन्छ तिम्रो कुरा सुन्नको लागि, त्यतिखेर एउटै मात्र चिज छ क्या तिम्रो कुरा सुन्नलाई, that is nature. Nature अब त्यसको लागि तिमी वाकमा जाऊ होइन र तिम्रो वरपर जसरी भए पनि नेचर त हुन्छ नि होइन र। जस्तो कि मेरोमा अहिले हावा चलिरहेछ, फुलहरू चलिरहेछ होइन, त्यतिखेर म फुलहरूलाई कुरा भन्छु, मेरो मनको कुराहरू फुलहरूलाई भनिदिन्छु, आकाशलाई भनिदिन्छु कुराहरू होइन र, ढुङ्गाहरूलाई भनेर बस्छु म आफ्नो कुरा। सो यसो हेर्दाखेरि that is kind of mentally ill sign होइन, तर पनि एउटा हुन्छ नि पिस, आफ्नो पिस। अब कसैलाई नभन्नु भन्दा त बरु नेचरलाई भन्नु नै ठिक छ नि होइन, किनकि नेचर is your mother, मतलब कि नेचरले सबै कुराहरू तिमीलाई प्रोभाइड गर्छ र तिम्रो सबै कुराहरू सुन्छ, सबै प्रब्लम्सहरू सुन्छ होइन। सो ट्रस्ट the nature होइन। जब तिमी स्याड हुन्छौ, जब तिम्रो माइन्डलाई हल्का हुन्छ नि डाउट क्रिएट हुन्छ नि आफ्नो बारे, त्यतिखेर तिमी बस नेचरसँग क्वेसन गर, नेचरले आफै एन्सर दिन्छ क्या। सो नेचर यतिसम्मको पावरफुल छ। हिजो पनि हुन्छ नि अब कस्तो मनैबाट आयो क्या, हल्का पिन्च भयो क्या होइन, nobody cares about me भनेर हल्का मनैमा पिन्च भयो क्या। अब त्यतिखेर मैले नेचरमा माथि कौसीमा आएर बसेँ है। कौसीमा आएर बस्दाखेरि I feel so fresh कि अब प्लान्ट त छ नि मेरो लागि, कमसेकम प्लान्ट त छ नि मेरो लागि, यो हावा त छ नि मेरो लागि भनेर मलाई फिल भयो कि त्यस्तो। अब कुराहरू पनि म तिनीहरूसँगै गरिरहेको हुन्छु। मोस्ट अफ my प्रब्लम्सहरू कसैले नसुनेको भए पनि नेचरले सबै कुरा सुनिरहेको हुन्छ र I mean it's quite satisfying भनेर आफूले आफूलाई एक्लै एक्लै जस्तो पनि लाग्दैन नेचरलाई भन्दाखेरि, नेचरले पनि एन्सर दिए जस्तो लाग्छ होइन। So it's so calm to be like हुन्छ नि नेचरलाई सबै थोक भनिदिने। अब नेचर पनि you can learn everything from nature कि। त्यो फ्लावर मैले अघि देखाएँ नि होइन, त्यो फ्लावरलाई मैले प्लान्ट गरेको होइन, मतलब कि मम्मीले प्लान्ट गर्नुभएको कति भइसक्यो, त्यो फ्लावरमा अहिले मात्र फुल राम्ररी उम्रिँदैछ क्या। अब मैले दिनदिनै प्लान्ट पानी दिएँ भनेर कतिसम्मको पेसेन्स लेभल राखेँ नि त्यो फ्लावरलाई मैले ग्रो गर्नलाई होइन। So I love that flower भनेर मलाई प्लक गर्न मन लाग्दैन, मलाई निकाल्न मन लाग्दैन, किनभने निकालेपछि त एक दिनमा त्यो सुकिहाल्छ नि होइन, निकालेपछि त त्यो एक दिनमा सुकिहाल्छ नि। तर ननिकालिकन मैले हालिराखेँ भने त्यो लाइक जबसम्म मर्दैन त्यतिखेरसम्म त उम्रिरहेको छ नि। सो के सिक्यो भन्दाखेरि you have to be patient with good things. अब गुड थिङ्स टेक टाइम भनेर। अब एनदर थिङ मैले नेचरबाट के सिकेँ भन्दाखेरि if nobody cares about you, nature will care about you भनेर। जसको कोही छैन नेचर छ, तिमी बस खुसी हो, ग्रेटफुल हो, thank you so much I have this भनेर नेचरलाई thanks गर के। नेचरले सबै कुरा सुनिरहेको हुन्छ, तिम्रो भनेको जति सबै कुरा सुनेर, तिम्रो इच्छाहरू सबै कुरा सुनेर, तिम्रो प्रब्लमहरू सबै कुरा सुनेर सुनिरहेको हुन्छ नेचरले। र तिमीलाई केही चाहिएको छ भने त्यो तिमीलाई गिफ्ट गरिदिन्छ, मतलब कि अहिले गिफ्ट नगरे पनि बिस्तारै अर्को फर्ममा गिफ्ट हुन्छ। So nature is one of the greatest problem solver of all time र seek help in the nature होइन गाइज। सो मैले नेचरको बारे भिडियो बनाएको पनि अति नै भइसक्यो, मतलब कि 2-3 दिनदेखि म नेचरकै मात्र भिडियो बनाइरहेको छु होइन। त्यसको मतलब म स्याड छुइनँ क्या, मैले नेचरकै मात्र भिडियो बनायो भन्दैमा म स्याड छुइनँ क्या। मलाई बस नेचरमा यति पिस हुन्छ नि, मतलब कि न मान्छेहरूले कराएको च्याइ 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 कराएको सुन्न परेको छ होइन, नेचरको बस हावा फुर्र गएर चराचुरुङ्गीहरू गाइरहेको हो, that is the thing के। सो गाइज आजको लागि यति नै, बाई बाई, लभ you.